जानकार हुनुपर्छ। शिक्षा हाम्रो आधारभूत मौलिक र नैसर्गिक अधिकार हो। सरोकारवाला सबै जानकार हुनुपर्छ, सरोकारवाला सबै जानकार हुनुपर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सभाका श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगणहरू, जुनको ज्योति र घामको प्रकाश छुट्याउने निष्पक्ष निर्णायक मण्डलीज्यू, अज्ञानीले ज्ञानको ज्योति छर्ने मेरा गुरुवर्ग र विजय कौमारा लामा अब्दुल मेरा प्रतियोगी मित्रहरू, म श्री बाल आधारभूत विद्यालय कक्षा 7 मा अध्ययनरत छात्रा प्रविधि ढुङ्गानाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादनका साथै नमस्कार। आज 61औं बाल दिवसको अवसरमा हुन गइरहेको शिक्षा हाम्रो अधिकार हामी सबैको सरोकार भन्ने विषयमा मलाई आफ्ना दुई चारवटा शब्द राख्ने सुनौलो अवसर दिनुभएकोमा आयोजकप्रति हृदयदेखि आभार प्रकट गर्दै सभाध्यक्षको अनुमति लिएर विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, सामान्य अर्थमा भन्नुपर्दा शिक्षा भनेको व्यक्तिमा रहेको अन्तर्निहित क्षमताको विकास गराउँदै असल ज्ञान, सिप र व्यवहार सिकाउँदै समाजमा समायोजित हुन सहजीकरण गर्ने एक प्रक्रिया हो। शिक्षा व्यक्तिले औपचारिक, अनौपचारिक र अनियमित तरिकाबाट आफ्नो दैनिक जीवनयापन गर्ने क्रममा हासिल गरिरहेको हुन्छ। शिक्षाबाट व्यक्तिले ज्ञान, सिप, प्रवृत्ति, असल चरित्र निर्माण, सह अस्तित्व, भातृत्व, मानवता, सामाजिक न्याय र समानता जस्ता विभिन्न गुणहरूको विकास गर्छ। शिक्षाले बालबालिकाका एक दुईवटा पक्ष मात्र होइन, शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक, सांस्कृतिक, धार्मिक जस्ता सर्वाङ्गीण गुणहरूको पनि विकास गराउँछ। आदरणीय सभाध्यक्ष महोदय, शिक्षाका चार स्तम्भहरूले अङ्ग्रेजीमा भन्नुपर्दा लर्निङ टु नो जान्नका लागि, लर्निङ टु do गर्नका लागि, लर्निङ टु बी केही हुनका लागि र लर्निङ टु लिभ टुगेदर सँगै बस्नका लागि। शिक्षा केवल व्यक्तिगत जीवनका लागि मात्र होइन, सामाजिक, राष्ट्रिय र अन्तर्राष्ट्रियमै महत्त्वपूर्ण बनेको छ। नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक अन्तर्गत धारा 31 को उपधारा 1 देखि 5 सम्म शिक्षा सम्बन्धी हकलाई स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यसै गरी निःशुल्क र अनिवार्य शिक्षा सम्बन्धी ऐन 2075ले निःशुल्क र अनिवार्य शिक्षा लागू गरेको छ। त्यस्तै दिगो विकासका लक्ष्यले पनि शिक्षालाई 4 नम्बरको बुँदामा गुणस्तरीय शिक्षा भनेर उल्लेख गरिएको छ। हाम्रो गेरुवा गाउँपालिकाले पनि निःशुल्क र सर्वसुलभ शिक्षाका लागि निःशुल्क शिक्षा 2080 कार्यविधिलाई कार्यान्वयनमा ल्याएको छ र अभिभावक शिक्षामा पनि जोड दिइरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि कुनै पनि बालबालिका शिक्षाको अधिकारबाट वञ्चित नहुन् भनेर विभिन्न प्रकारका कार्यक्रमहरूलाई सञ्चालनमा ल्याइरहेको छ। आदरणीय सभाध्यक्ष महोदय, यति धेरै कानुनी प्रावधान र सङ्घ संस्थाहरूले साथ सहयोग गर्दा गर्दै पनि कैयौँ बालबालिकाहरू विभिन्न कारणले गर्दा आफ्नो शिक्षा पाउने अधिकारबाट वञ्चित भएका छन्। वास्तवमा यो सरोकारवालाहरूले मनन गर्नुपर्ने गम्भीर विषय पनि होइन र? आदरणीय सभाध्यक्ष महोदय, प्रसिद्ध शिक्षाविद जोन लकका अनुसार शिक्षा जीवन हो र जीवन शिक्षा हो, अर्थात् शिक्षा बिना जीवनको कुनै अर्थ र मूल्य नै छैन। नेपाल शिक्षा बिनाको मानिस सिन्दुर बिनाको बेहुली र आँगन बिनाको घर जस्तै हो। जसरी घर मजबुत बनाउन जग बलियो हुनुपर्छ, त्यसरी नै शिक्षा सुनौलो जीवन बनाउन शिक्षाको आवश्यकता पर्दछ। त्यसैले सम्पूर्ण सरकारहरूले शिक्षा सम्बन्धी ठोस कार्यक्रमहरूलाई ल्याई सम्पूर्ण बालबालिका वा व्यक्तिले आफ्नो शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गर्नुपर्छ र यो हामी सबैको सामूहिक जिम्मेवारी पनि हो। अन्त्यमा म भन्न चाहन्छु कि शिक्षा व्यक्तिगत जीवन मात्र होइन, शिक्षाले व्यक्तिगत जीवन मात्र होइन, राष्ट्रलाई समृद्ध र उज्यालोतर्फ लैजाने सुनौलो चाबी हो, जसले व्यक्ति र राष्ट्रकै सर्वाङ्गीण विकासको ढोका खोल्ने गर्दछ। आउनुहोस्, आजैदेखि हातमा हात र काँधमा काँध राखेर हामी एउटा प्रण गरौँ कि शिक्षा पाउने अधिकारबाट कोही पनि व्यक्ति कुनै पनि बहानामा शिक्षाको अधिकारबाट वञ्चित भएको देख्न नपरोस्। शिक्षा हाम्रो अधिकार, हामी सबैको सरोकार भन्ने नारालाई सार्थक बनाउन व्यवहारमा उतारौँ र नारामा मात्र सीमित नराखी कार्यान्वयनमा पनि लागू गरौँ। यति भन्दै म आफ्नो दुई चारवटा शब्द यहीँ। धन्यवाद। नमस्कार।